नमस्कार, वाइबी टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले टीकटकमा तपाईले के के हेर्नुभयो त र कसरी पत्ता लगाउने आफ्नो वाच स्टोरी भन्ने बारेमा एउटा सानो भिडियो लिएर आइरहेका छौँ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले टीकटकमा के के हेर्नुभयो त र आफूले हेरेका कुराहरूलाई कसरी डिलिट गर्ने, अथवा टीकटकमा तपाईले कुनै भिडियो हेर्दै जानुभयो र त्यो भिडियो हरायो अथवा त्यो भिडियोलाई पछि पनि तपाईले पुनः हेर्न खोज्नुभयो भने कसरी हेर्ने भन्ने बारेमा एउटा सानो भिडियो लिएर आइरहेको छ। कृपया यो भिडियो तपाईले अन्तिमसम्म हेरिदिनु होला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब गरिदिनु होला ताकि तपाईलाई हामी पनि पछि पछि यस्तै भिडियो लिएर आउनेछौँ।
हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ साथी। तपाईँले यहाँ टिकटक एप देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरेपछि माथि यहाँ थ्री डट देख्न सक्नुहुन्छ, थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ comment and watch story, comment and watch स्टोरीमा click गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुनेछ आफ्नो वाच स्टोरी, वाच स्टोरीमा क्लिक गर्नुहोला र आफूले कुन कुन भिडियो हेर्नुभयो त अथवा टीकटकमा के के हेर्नुभयो त भनेर तपाईँले यहाँ पुरा देखिरहेको छ। मैले भर्खर हेरेको भिडियो यो छ, यी हेर्न सक्नुहुनेछ तपाईँले। र आफ्नो वाच स्टोरीलाई अथवा आफूले हेरेका भिडियोहरूलाई डिलिट गर्नको लागि तपाईँले यहाँ माथि सेलेक्ट भन्ने बटन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले कुन कुन भिडियो डिलिट गर्ने त यसरी टिक लगाउनुहोला, अथवा पुरै डिलिट गर्नु परेमा सेलेक्ट अल वाच स्टोरी भनेर यहाँ तल बटन छ, यसमा क्लिक गर्नुहोला र पुरै डिलिट गर्नुहोला। यसरी पुरै आफ्नो वाच स्टोरी डिलिट गर्न सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गरिदिनु होला।